हामीसँग कति पक्षपाती छ, सरकार हामीसँग कति नेगेटिभ छ। उहाँहरूले चाहिँ बचतकर्ताको पैसा ल्याऊ, तिर्देऊ तिर्देऊ, नत्र त्यहाँ समाउँछु भन्छ, चेक काट्न लगाउँछ आफ्नै चिनेकै मान्छेले, त्यसपछि उसलाई समातेर लान्छ। तर अनि हाम्रो ऋण उठाउन चाहिँ हाम्रो सरकारले हामीलाई किन पहल गर्दैन? यो ऋण उठाउनकै लागि हामीलाई कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण किन ल्याइदिँदैन? यस्तो चाहिँ एउटा पक्षको व्यवहार भइराखेको छ। र हामी आइसकेपछि, मेरो अध्यक्षतामा यो टिम आइसकेपछि पहिला पनि यसलाई निरन्तरता दिइराख्नु भएको थियो महासङ्घले र अहिले पनि त्यसलाई हामीले निरन्तरता दिएका छौँ। र अहिलेको सरकार, अहिले चाहिँ जुन चाहिँ हामीले सरकारलाई भनिसकेपछि अहिले कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण र बचत तथा कर्जा सुरक्षा कोषलाई केही हदसम्म केही स्टेप अगाडि बढाएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन आज हामीले ११४औँ नारी दिवस मनाइराखेका छौँ र यसै अवसरमा म सम्पूर्ण यहाँका वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण आबद्ध रहनुभएका महिला दिदीबहिनी तथा नेपालभरिकै महिला दिदीबहिनीहरूलाई हाम्रो राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म ह्याप्पी इन्टरनेसनल वुमेन्स डे भन्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गर्न हौसला दिनुहुने, मौका दिनुहुने, यो वातावरण बनाइदिनु हुने यो जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो चाहिँ काठमाडौँ जिल्लाको मात्रै नभएर समग्र महिलालाई गरेको एउटा सम्मान हो भन्ने मैले बुझेको छु। त्यसको लागि पनि म सम्पूर्ण सञ्चालक समिति, लेखा समितिलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ विश्वमा यो दिन किन आयो भन्ने कुरा, जबकि एउटा समान ज्याला र जुन चाहिँ एउटा काम गर्ने समयको चाहिँ मागलाई सम्बोधन गर्नको लागि सन् 1900देखि यसलाई चाहिँ एउटा आवाज उठाउँदै आयो। त्यसले विभिन्न चरणहरू पार गर्दै गयो र धेरै चरणहरू पार र धेरै आन्दोलनका बावजुद धेरैचोटि उहाँले आन्दोलन गर्नु पर्यो होइन। यो चाहिँ अब अमेरिकाबाट पनि यो सुरु भएको पहिला, र त्यसपछि यसरी आन्दोलन हुँदै हुँदै जाँदाखेरि तपाईँको चाहिँ पहिला त यो सोसियली तपाईँको चाहिँ the socialist पार्टीबाट चाहिँ यसलाई चाहिँ एउटा यो महिला दिवस, राष्ट्रिय महिला दिवस मनाउनको लागि स्वीकृति दियो। त्यसपछि तर क्लारा जेटकिन भन्ने चाहिँ जुन त्यति बेलाको यसको प्रमुख जुन चाहिँ महिला हुनुहुन्थ्यो, त्यो महिलाले चाहिँ यसलाई राष्ट्रिय स्तरमा मात्रै होइन कि यसलाई अन्तर्राष्ट्रिय स्तरमै हामीले चाहिँ मनाउनुपर्छ भनेर त्यसको आवाज बुलन्द गर्दै जानुभयो। र जब कि 1910मा चाहिँ तपाईँको चाहिँ कोपेनहेगन भन्ने सहरमा ठाउँमा चाहिँ जुन चाहिँ यो कन्फरेन्स अफ वर्किङ वुमेन्स भन्ने एउटा कन्फरेन्स चलेको थियो, त्यसमा चाहिँ उहाँले यसलाई चाहिँ एउटा एजेन्डाको रूपमा चाहिँ त्यहाँ राख्नुभयो र त्यो राखेको कुरालाई चाहिँ सर्वसम्मतबाट जुन चाहिँ कन्फरेन्समा चाहिँ 17वटा देशबाट 100जना महिलाहरू त्यसमा सहभागी हुनुभएको थियो र सबैले नै त्यसलाई चाहिँ निर्विरोध रूपमा चाहिँ त्यसलाई पास गर्नुभयो। र त्योबाट 2010बाट कोपनहेगनको जुन चाहिँ एउटा वर्किङ वुमेनहरूको जुन कन्फरेन्स थियो, त्यो कन्फरेन्सबाट चाहिँ यसले एउटा अन्तर्राष्ट्रिय दिवस मान्यता प्राप्त गरेको र मनाउन थालेको हाम्रो यो चाहिँ एउटा चलन छ, यो भनाइ छ। हामीले जुन इन्टरनेट यो अब इन्टरनेटहरूमा नि सर्च गरेर त्यो हेर्न सक्छौँ। तर यसलाई चाहिँ तपाईँको 1975मा मात्रै युनाइटेड नेसनले कुनै पनि अब हाम्रो राष्ट्रिय सहकारी यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घलाई पनि उहाँहरूले नै एउटा चाहिँ अनुमति दिनुभएको थियो होइन। त्यस्तो चाहिँ सबैलाई युनाइटेड नेसनले चाहिँ एउटा त्यो चाहिँ अधिकार मतलब त्यसलाई चाहिँ स्वीकृति गर्ने हुन्छ र उहाँहरूले चाहिँ 1975मा मात्रै यसलाई चाहिँ अन्तर्राष्ट्रिय दिवस मनाउन चाहिँ युनाइटेड नेसनले चाहिँ थालेको थियो। यो कुरा तपाईँहरूलाई थाहा होला र मैले यो कुराहरू तपाईँहरूलाई भन्न पनि लागेँ। त्यो कारणले आज हामीले अब यसमा चाहिँ त्यो कुरा भइसकेपछि पनि यो विभिन्न चरणमा यस्ता कुराहरू चाहिँ विभिन्न देशमा कन्टिन्यू हुँदै गयो, नेपालमै पनि हुँदै गयो र जे जे महिलाहरूको निड छ त्यति बेलाका ती महान महिला दिदीबहिनीहरू, महान एउटा बहादुर महिला दिदीबहिनीहरूले त्यो जमानामा सन् 1900देखि त्यो आन्दोलन गरेको कारणले आज हामी यहाँ छौँ। त्यो कारणले आजको दिनमा हामीले चाहिँ ती एउटा बहादुर साहसिक महिलाहरूलाई सम्झिने दिन पनि हो। उहाँहरूले जेल नेल गरेर त्यो बेलामा त्यति चाहिँ आन्दोलन गरेर चाहिँ आज हामी यतिको एउटा स्वतन्त्र भएर आज चाहिँ हामी बस्न पाएका छौँ। र दिदीबहिनीहरू, तपाईँहरूलाई थाहै होला। र त्यसपछि विभिन्न चरणमा त्यसपछि भोटिङ गर्ने अधिकार थिएन। भोटिङ गर्ने अधिकारको लागि बेला बेलामा चाहिँ तपाईँको आन्दोलनहरू भए। नेपालमै पनि तपाईँको आज जुन 33% भनेर हामीले संविधानमा लेखेका छौँ, यसैको लागि पनि धेरै चरणमा आन्दोलन भयो। यसमा चाहिँ सम्माननीय राष्ट्रपति त्यति बेलाको विद्यादेवी भण्डारीको पनि ठुलो हात रहेको हामीले पाउँछौँ यो 33% महिलाको लागि। त्यसै गरेर हाम्रै देश हामीलाई चाहिँ मलाई नेपालको म नेपाली म महिला भन्न मलाई गर्व पनि लाग्छ। हाम्रो यति सानो देशमा होला, अघि अमरावती बहिनीले भन्नुभएको जस्तो हाम्रो अर्थमन्त्री छैन, तर यहाँ रक्षा मन्त्री महिला भइसक्यो, परराष्ट्र मन्त्री महिला भइसक्यो, होइन? हाम्रो देशमा राष्ट्रपति महिला भइसक्नुभयो, हाम्रो देशमा प्रधान न्यायाधीश महिला भइसक्नुभयो, हाम्रो देशमा तपाईँको सभामुख महिला भइसक्नुभयो। त्यस्ता त्यस्ता एउटा सम्माननीय, माननीय होइन कि सम्माननीय तिन तिनवटा पदमा पनि महिला दिदीबहिनीहरू भइसक्नुभयो। र त्यति मात्रै हाम्रो लागि इनफ चाहिँ होइन। र अब हामीले यी कुराहरूलाई आज उहाँहरू कसरी त्यो पदमा, कसरी त्यो ठाउँमा पुग्न उहाँहरूले कति सङ्घर्ष गर्नुभयो, कति योगदान गर्नुभयो, कति बलिदान गर्नुभयो। अब हामीले ती कुरालाई पछ्याएर त्यही कुरालाई अझ हामीले के गर्नुपर्छ आगामी दिनमा, हामी सके पुगौँला, हामी नसके हाम्रा छोरीहरूलाई, हाम्रा बुहारीहरूलाई, हाम्रा नाति नातिनालाई चाहिँ त्यो लेभलमा, त्यो स्टेजमा भोलि उठाउनको लागि अब हाम्रो दायित्व के त? अब हामी घरैबाट त्यो कुरालाई आजैबाट चाहिँ कसरी अगाडि बढाउने त भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ लाग्नुपर्छ। अनि मात्रै यो दिन मनाएको चाहिँ एउटा सार्थकता पाइन्छ, होइन भने यो दिन चाहिँ एउटा नामको लागि मात्रै यति हो अन्तर्राष्ट्रिय नारी दिवस, यति हो अन्तर्राष्ट्रिय नारी दिवस भनेर यसको कुनै अर्थ हुँदैन। र यो अर्थ यो मनाएको त्यति बेला सार्थकता पाउँछ जति बेला चाहिँ तपाईँ हामीले हाम्रो घरबाट हामी जुन जुन सेक्टरमा, जुन जुन क्षेत्रमा, जुन जुन फिल्डमा हामी काम गर्छौँ, त्यहीँबाट हामीले चाहिँ एउटा महिलालाई एउटा समान अवसरको लागि, समान ज्यालाको लागि, समान सहभागीको लागि हामी जबसम्म लड्दै जाँदैनौँ यो दिनको चाहिँ मनाएको कुनै अर्थ हुँदैन। त्यही भएर मैले सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरूलाई जहाँ हुनुहुन्छ त्यहीँबाट यसको लागि आवाज उठाउनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट भोलिको दिनमा महिलाहरूलाई अगाडि बढ्नको लागि त्यो किसिमको नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ नि, त्यो नीति नियम पनि हामीले बनाएर जानुपर्छ। हामीलाई कहिल्यै पनि पुरुष दाजुभाइहरूले हामीले नमागिकन त्यो नीति नियम कानुनमा राखिदिँदैन। मैले सहकारीकै कुरा गर्दा आज संविधानकै एउटा चाहिँ 33% महिला राख्ने कुरामा त्यति बेला पनि महिला दिदीबहिनीहरूले कति दिनसम्म चाहिँ संसदमा अवरोध गरेको, कति दिनसम्म चाहिँ संसदमा विरोध गरेको, ती आवाजहरूलाई बुलन्द गरेको कारणले नै आज 33% महिलाहरू चाहिँ आएको छ। यो कुरा त्यसै जोक होइन, यो कुरा त्यति सजिलै आएको होइन। हामीले पायौँ त्यो कुरालाई आज हामीले भोगिराखेछौँ, तर हामीलाई त्यो कुरा इजी लाग्छ, तर त्यो कुरा धेरै सङ्घर्ष गरेर चाहिँ आज त्यो कुराहरू प्राप्त भएको हो। र मैले चाहिँ सहकारीको कुरा गरिराख्नु पर्दाखेरि म एउटा संविधान बनाउने सभासद पनि हो। मैले 601 सांसदमध्ये संविधान बनाउँदा हस्ताक्षर गर्ने म व्यक्ति पनि हो। तर मै राष्ट्रिय सहकारी महासङ्घमा हुँदाखेरि मैले 33% महिला राष्ट्रिय सहकारी महासङ्घमा कम्पलसरी राख्नको लागि धेरै दुःख गर्नु पर्यो। र आज म अध्यक्ष हुने बेलामा मैले बल्ल त्यो 33% महिलालाई केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि मात्रै त्यसमा चाहिँ यो चाहिँ सहकारी ऐनमा चाहिँ उपलब्ध भएसम्म 33% भनेको कारणले त्यहाँ पनि कहिल्यै पनि मैले राष्ट्रिय सहकारी महासङ्घमा राख्न सकिनँ। तर त्यसपछि हामीले के गर्यौँ भने अब हामीले यसलाई अनिवार्य 33% भनेर चाहिँ बनाउनु पर्छ भनिसकेपछि हामीले राष्ट्रिय सहकारी महासङ्घको विनियममा चाहिँ अनिवार्य रूपमा 33% भनेर चाहिँ राख्न सफल भयौँ। र त्यसमा मैले कन्भिन्स गरेँ मेरा पुरुष दाजुभाइहरूलाई, आदरणीय नेताहरूलाई, त्यसपछि उहाँहरूले पनि साथ दिनुभयो। र आज म जति बेला राष्ट्रिय सहकारी महासङ्घमा जाँदाखेरि एउटा सिट पनि महिला दिदीबहिनीहरू आरक्षणको थिएन।
हामी 50 सालमा 2050 सालमा राष्ट्रिय सहकारी महासङ्घको जन्म भइसकेपछि 2066 सालमा हामी पहिलाचोटि यो सञ्चालक बनेर जाँदा अब यहाँ प्रभा कोइराला दिदीलाई त्यहाँ देखाएको थियो। प्रभा कोइराला र म दुईजना हामी पहिलोचोटि बाई इलेक्सन त्यहाँ पुगेका थियौँ। र त्यसपछि हामीले अर्को वर्ष नै अर्को टर्ममै हामीले चाहिँ 4-5 वर्षको टर्म हुन्थ्यो त्यति बेला, अहिले 4 वर्ष छ सबै तहमा, त्यो हामीले चाहिँ सहकारी ऐनमै राखेका छौँ। र त्यसपछि हामीले 4 वर्ष 4जनालाई अर्को टर्ममा राख्यौँ र अहिले चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्यू चाहिँ 33% अनिवार्य रूपमा राखेका छौँ। र आज तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ, मलाई गर्व लाग्छ। आज 56% महिलाहरू इन टोटल कोअपरेटरहरूमध्ये 73 लाखको भन्दा बढी सहकारीका चाहिँ तपाईँको सदस्यहरूमध्ये 56% आज जुन महिलाहरू हामी छौँ, त्यसमा चाहिँ तपाईँको चाहिँ आज चाहिँ यो नेतृत्व लेभलमा पुगेकाहरूलाई राष्ट्रिय सहकारी महासङ्घमै तपाईँको 8जना सञ्चालक समितिमा 25जना मध्ये र 1जना लेखा समितिमा गरेर 9जना महिला या पुरुष उठ्न पाउँदैन त्यो सिटमा। आज तपाईँहरूको लागि त्यो सिट सुरक्षित गर्ने काममा म लगाए त्यहाँ अरूहरूले गर्दा आज तपाईँहरू निष्पक्ष रूपमा त्यहाँ जान सक्ने हुनुभएको छ। मैले यो कुरा तपाईँहरूलाई किन भनिराखेको भने हामी जहाँ जहाँ हुन्छौँ हामीले नै यो नीति नियम कानुन बनाउँदाखेरि महिलाहरूलाई प्रोटेक्सन गर्ने नीति, महिलाहरूलाई जति सक्छ बढी सहभागीमा ल्याउने नीति, महिलाहरूलाई जति सक्छ बढी चाहिँ तपाईँको चाहिँ नेतृत्वमा ल्याउने, त्यो ठाउँमा ल्याउने, रिप्रेजेन्टेटिभ गराउने काममा चाहिँ हामीले नै महिला त्यो सिटमा बस्दा गरेनौँ भने पुरुषले मात्रै कहिले पनि महिलाको लागि यो आवाज निकाल्दैन। मैले भनिराख्दाखेरि पनि तपाईँ महिलाको मात्रै लिडर हो भनेर मलाई कतिचोटि चाहिँ उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो, हतोत्साहित गर्नुहुन्थ्यो। तर मैले जहिले पनि मैले बोल्दा त तपाईँहरूले चाहिँ बोलिदिनुहुन्न, थपिदिनुहुन्न भने तपाईँहरूको मुखबाट त महिलाको कुरा त कहिले पनि आउँदैन, तपाईँहरूले कसरी एजेन्डा ल्याउनुहुन्छ भनेर चाहिँ मैले उहाँहरूसँग डिबेट गर्ने गर्थेँ। त्यो कारणले हामी महिलाले चाहिँ एउटा के बुझ्नुहुन्न भने कहिल्यै पनि त्यो ठाउँमा गएको व्यक्तिलाई कुरा काट्ने भन्दा पनि के किन कसरी ऊ त्यहाँ पुग्यो, के गरेर त्यहाँ पुग्यो, उसको दिनचर्यालाई हामीले केलाउनुपर्छ, ऊ कहाँबाट आयो, उसले कति सङ्घर्ष गर्यो, कति चाहिँ उसले चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्यो, कति धैर्यता गर्यो, कति निरन्तरता गर्यो भन्ने कुरा, कति आर्थिक रूपमा उसले चाहिँ त्यसलाई आफ्नो चाहिँ एउटा चाहिँ पसिनाहरू बगायो भन्ने कुरा हामीले त्यसलाई चाहिँ मान्नुपर्छ। आज जो जो दिदीबहिनी जहाँ जहाँ जानुभएको छ, जो जो आज हामीसँग 100 धेरै महिलाहरू त्यस्तो ठाउँमा जानुभएको हाम्रा उदाहरण छन् धेरै। अब एउटा चाहिँ भनौँ न एउटा उहाँलाई हिमाल चढ्नेदेखि लिएर आज अनुराधा कोइराला जुन चाहिँ एउटा हिरोमा चाहिँ उहाँको चाहिँ एउटा नाम गर्ने गर्छौँ होइन। त्यस्तै साहित्यकार झलक उमा विभिन्नदेखि अन्तर्राष्ट्रिय धावकमा मीरा राईदेखि धेरैजना आज अन्तर्राष्ट्रिय लेभलमा पुग्ने महिलाहरू हुन्छ। जस्तो महिलाहरू आज व्यवसायमा पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन द्वारिका होटल अम्बिका श्रेष्ठज्यू चाहिँ जो चाहिँ एउटा द्वारिका होटल एउटा राम्रो होटल छ, तर एउटा एकदमै सम्पन्न होटल छ, त्यो होटलको व्यवस्थापन महिलाले गर्नुभएको छ। आज 101 क्षेत्रमा आज पुलिसमा तपाईँको अब आइजिपी हुन मात्रै बाँकी छ, एआइजीसम्म 101 महिलाहरू आज तपाईँले देख्न सक्नुहुन्छ। त्यो लेभलको बहादुरीका साथ उहाँहरू चाहिँ त्यो लेभलमा पुग्नु भएको छ। आर्मीमा त्यस्तै छ। अरू तपाईँले सचिवकै कुरा गर्नुहोस्, अहिले 7-8 जनाभन्दा बढी 9 जना सचिवहरू त्यहाँ चाहिँ पुगिसक्नु भएको छ। अस्ति भर्खरै तपाईँको सिडिओहरू कतिजना 7 जना सिडिओहरू एकैचोटि महिलाहरू हुनुभयो। त्यो कारणले यी सबै कुराले पनि आज के देखाइराखेको छ भने हरेक सेक्टरमा आज चाहिँ महिलाहरू अगाडि बढिराखेको छ। त्यो कारणले हामीले पनि त्यस्ता महिलाहरूलाई सधैँ इन्करेज गर्ने, उहाँहरू कसरी त्यहाँ पुग्नुभयो, उहाँहरूको दिनचर्या के थियो, के के हन्टरहरू खानुभयो उहाँहरूले भन्ने कुरा हामीले त्यसलाई चाहिँ एउटा जीवनको रूपमा, एउटा गाइडलाइनको रूपमा चाहिँ, एउटा लेसन अफ लर्नको रूपमा चाहिँ लिन सक्छौँ। त्यो कारणले तपाईँहरूले पनि त्यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा दिदीबहिनीहरू, मलाई लागेको कुरा चाहिँ हामी एकदमै मेहनती छौँ, त्यसमा नो कमेन्ट, केही पनि तपाईँको चाहिँ ऊ छैन। तर हामीले एउटा कुरा चाहिँ के गरिराखेका हुन्छौँ भने हामी सबै सेक्टरमा, मैले सबै महिलालाई बनाएन, केही फ्यु पर्सेन्ट महिला अगाडि पनि बढ्नुहुन्छ, तर हामी चाहिँ जुन क्षेत्रमा गयो त्यही क्षेत्रमा त्यसै रुमल्लिराखेका हुन्छौँ, त्यसै रमाइराखेका हुन्छौँ सहभागितामै। त्यो कारणले यदि हामी कुनै पनि सेक्टरमा जाँदा कुनै पनि क्षेत्रमा जाँदा हामी चाहिँ त्यो चाहिँ त्यत्तिकै रमाएर त्यहाँ सहभागीमै मात्रै रमाउँछौँ भने हामी कहिल्यै त्यो ठाउँको टप पोजिसनमा, कहिल्यै त्यो ठाउँको चाहिँ हाई ऱ्याङ्किङमा हामी पुग्न सक्दैनौँ। हामी त्यो क्षेत्रमा गइसकेपछि पहिला तपाईँले आफ्नो बारेमा कुनै पनि संस्था चलाउँदा पनि तपाईँले एउटा स्ट्राटेजिक प्लान बनाउनुपर्छ भन्छ। तपाईँको एउटा रणनीति योजना बनाएर तपाईँ चल्यो भने मात्रै तपाईँ सफल हुन्छ भने तपाईँले चाहिँ आफ्नो जिन्दगीमा पनि तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा काम गर्दा तपाईँले त्यहाँ पनि आफ्नो व्यक्तिगत लाइफको लागि, आफ्नो व्यक्तिगत क्यारियरको लागि तपाईँले चाहिँ एउटा स्ट्राटेजिक प्लान बनाएर तपाईँ अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै तपाईँले त्यसको 100% एचिभ गर्न नसके नि कमसेकम 75%, 90% तपाईँले चाहिँ एचिभ गर्न सक्नुहुन्छ। त्यो कारणले हामी महिला दिदीबहिनीहरू अब चाहिँ त्यसरी अगाडि बढ्न चाहिँ जरुरी छ। मैले देखेको, मैले भोगेको आज सहकारीको मेरो यति वर्षको 25औँ वर्षको मेरो अनुभवमा, मेरो सिकाइमा मैले चाहिँ के देखेँ भने हामीमा त्यो गर्ने बानी एकदमै कम छ। अर्को कुरा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई भन्नै पर्छ, हामी चाहिँ आज कुनै पनि चाहिँ उमा जाँदाखेरि त्यो क्षेत्रलाई डिपली अध्ययन गर्ने हाम्रो चलन छैन। हामी त्यो क्षेत्रमा त्यसै रुमलिराखेका हुन्छौँ। मेरो क्षेत्र के हो, मेरो क्षेत्र कति ठुलो छ, मेरो क्षेत्रमा आज के के समस्या छ, मेरो क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा यसको चाहिँ जाने ठाउँ कहाँ कहाँ छ, यसको कुराको हामीले कुनै ज्ञान लिन्न, हामी त्यत्तिकै रमाइराखेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई डिपली गर्नु। आज समस्या आएको कारण के छ? आज तपाईँको सहकारीमै समस्या छ। सहकारी भनेपछि हामीलाई अरू सेक्टरको मान्छेहरूले नाक खुम्चाउँछ, हामी साँच्चै फटाइ हो कि चोरै हो कि जस्तो व्यवहार हामीलाई गर्छ। तर हामी आज पनि म दावाका साथ भन्न सक्छु, 50% हामी सहकारीमा लाग्ने मान्छेले कोही सेकेन्ड पर्सनले हामीलाई औँला उठायो भने हामी डिबेट गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यो किन छैनौँ भन्दा हामीलाई त्यसको ज्ञान छैन, हामीलाई त्यसको रेकर्ड छैन, हामीसँग त्यसको तथ्याङ्क छैन, हामी त्यसलाई डिपलीसँग अध्ययन गर्दैनौँ। जबसम्म हामीसँग अध्ययन हुँदैन हामीमा चाहिँ आत्मविश्वास हुँदैन। हामीसँग आत्मविश्वास हुँदैन भने हामी कोही पनि मान्छेसँग त्यो कुरामा डिबेट गर्न सक्दैनौँ। त्यो कारणले हामी जुन सेक्टरमा लाग्छौँ अरू सेक्टरकोले पनि गर्नुपर्छ र हामी सहकारीमा लागिसकेपछि हामीले सहकारीको सबै कुरा बुझ्न हाम्रो कर्तव्य पनि हो र अधिकार पनि हो भन्ने मलाई लाग्छ। त्यो कारणले आज आएका समस्याको कुराहरू, कतिवटा सहकारीमा समस्या छन् आज भनिन्छ तपाईँको होइन, ती तपाईँको 31,373 सहकारीमा आज चाहिँ झन्डै 500वटा सहकारीमा समस्या छ। तथ्याङ्कको हिसाबले त यो 1.5% मात्रै होला, तर जुन सहकारी चाहिँ अरबौँको कारोबार गर्नेहरू मात्रै छ। त्यो कारणले आज हाम्रो झन्डै 9 अर्ब खर्बको कारोबार गर्ने सहकारी बचत र ऋण गरेर सेयर समेत गरेर आज झन्डै झन्डै 1 खर्ब रुपियाँ चाहिँ ती 1.5% कोअपरेटिभले चाहिँ त्यो चाहिँ एउटा पुँजी रहेको छ। त्यो कारणले यस्तो कुराहरू तपाईँहरू सिक्ने कि नसिक्ने, बुझ्ने कि नबुझ्ने, र त्यो समस्या किन आयो त्यो पनि तपाईँहरूले बुझ्न सक्नुपर्छ। कसैले तपाईँलाई चाहिँ फेसबुकमा कमेन्ट गर्छ, हाम्रो क्षेत्रलाई हास्यास्पद गर्छ भने त्यसलाई तपाईँहरूले तल लेखेर चाहिँ किन जवाब नदिने? आज हाम्रो त्यो पनि कमी छ। हामी त्यसलाई नै हेरेर हामी आफै पनि होमा हो मिलाउँछौँ, त्यो होइन, त्यो गलत हो। त्यो कारणले आज त्यो सहकारीमा त्यो समस्या किन आयो भन्दा के त्यसको दोषी हामी सहकारी कर्मी मात्रै छौँ त? हो, केही न केही सहकारीको साइनबोर्ड राखेर, सहकारीको ब्यानर राखेर त्यहाँ चाहिँ एउटा निजी कम्पनी जस्तो तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा कलेक्सन काउन्टरको रूपमा सहकारी चलाउनेहरूले केही फ्यु औँलामा गन्न मिल्ने सहकारीहरूले बदमासी गरेको कारणले आज हामी पनि त्यही सहकारीको ब्यानर राखेर त्यो पछाडि बसेका व्यक्ति भएर हामीले त्यसको दोष, त्यसको चाहिँ जब गल्ती हामीले पनि भोग्न परिरहेको छ। तर तमाम सहकारी त्यस्तो छैन। आज पनि तपाईँको चाहिँ 500वटा भन्दा बढी साना तथा मझौला उद्योगहरू सहकारीले चलाउँछ। तपाईँहरूले यो बुझाउन सक्नु पर्यो। आज सरकारले सहकारी ऐन, म सहकारी ऐन बनाउने मान्छे पनि हो। 2074 सालको यो असोजको बेलामा चाहिँ जुन चाहिँ सहकारी ऐन हामीले बनायौँ, त्यति बेला ऐन 26 वर्षपछि ल्याएको ऐन बनाउने मान्छे पनि हो। हामीले पनि त्यसमा चाहिँ सहकारी पनि एउटा वित्तीय सेक्टर हो भनेर हामीले धेरै कुरा त्यसमा राख्यौँ। ब्याङ्कको जस्तै, फाइनान्सको जस्तै हामीले त्यसमा कर्जा असुली न्यायाधिकरण सहकारीलाई नै चाहिन्छ भनेर हामीले राख्यौँ। कर्जा सूचना केन्द्र जो चाहिँ सहकारी कतिवटा सदस्य कुन कुन संस्थामा छ भनेर बुझ्न हाम्रो अधिकार हो भनेर हामीले त्यो कुरा राख्यौँ।
हाम्रो चाहिँ बिमाको चाहिँ हामीले सहकारी बिमा खोल्न हामीलाई अथोरिटी दिएन, स्वीकृति दिएन। त्यसपछि हामीले बचत तथा कर्जा सुरक्षा कोष भनेर बचतको चाहिँ एउटा बिमाको लागि काम गर्न, जसरी ब्याङ्कहरूको पनि धेरै त हुँदैन, तपाईँहरूलाई थाहा छ कि छैन, जम्मा 5 लाखको मात्रै त्यो ब्याङ्कमा हामीले राखेको पैसाको चाहिँ बिमा हुन्छ, तर मान्छेले त्यहाँ ढुक्क भएर कारोबार गर्छ, उसको पैसाको बिमा हुन्छ भनेर, तर उनीहरूले बुझिराखेको छैन। र हामीले पनि के भन्यौँ भने हाम्रो पैसाको एस्योर हुनुपर्छ भनेर हामीले त्यहाँ चाहिँ यो बचत तथा कर्जा सुरक्षा कोषको कन्सेप्ट गऱ्यौँ र त्यसले चाहिँ त्यो चाहिँ नेपाल सरकारले हामीले 60%, नेपाल सरकारले पनि त्यसमा 40% गरिदिने र जुन सहकारीमा चाहिँ एउटा चाहिँ बिमाको काम गर्ने, जुन सहकारीलाई समस्या आउँदाखेरि त्यो काम गर्ने जुन कन्सेप्ट थियो त्यो पनि आज चाहिँ ल्याउन दिएन। र त्यो कारणले अहिले हामीले चाहिँ के गरिराखेका छौँ भने कर्जा असुली न्यायाधिकरण आज पनि नेपालको तपाईँको ब्याङ्कका पैसाहरू खाइ नखाइ पनि तिर्छ। किन तिर्छ भन्दा त्यहाँ चाहिँ कोल्याटरल राखेको हुन्छ। एक त पहिला पहिला हाम्रो सहकारीमा कोल्याटरल पनि नराखी पैसा दिने चलन थियो थोरै, त्यो राखिसकेपछि पनि उसले 2-3 महिना मात्रै रेगुलर किस्ता तिरेन भने उसले त्यसलाई कर्जा असुली न्यायाधिकरणमा पठाइदिन्छ। पठाइदिएपछि 3 महिनाभित्र 90 दिनभित्र त्यो पैसालाई, त्यो ऋणलाई कसरी चाहिँ त्यो चाहिँ उसको चाहिँ त्यो चाहिँ फर्चुट गर्ने, सबै उ गर्ने र त्यसपछि उसको आफ्नो सम्पत्तिले पनि पुगेन भने उसको श्रीमान छ भने श्रीमतीको जवानी बसेको हुन्छ जमानी, त्यसपछि श्रीमान हुनुहुन्छ भने श्रीमतीले बहिनी बा हुन्छ, छोराछोरी हुन्छ, उसको समेत सम्पत्ति रोक्का गरेर भए पनि उसको चाहिँ कर्जा असुली गर्छ ब्याङ्कमा। त्यही भएर हामीले खाइ नखाइ पनि ब्याङ्कको पैसा तिर्छौँ। तर त्यही सिस्टम आज हामीले सहकारीमा राख्दा त्यो अफिस चलाउनको लागि बजेट सब चाहिँ यो कार्यान्वयन नगरिदिएको कारणले आज कर्जा असुली न्यायाधिकरणमा आएको भएर आज जानी जानी कतिले त तिर्न सकेको पनि छैन, किनभने कोभिडदेखि 2019को लास्टदेखि नै कोभिडदेखि फेरि यो क्राइसिस आयो, युक्रेन र रुसको युद्धले गर्दा आज विश्व नै एउटा क्राइसिसको अवस्थामा छ। त्यो कारणले केहीले तिर्न सकेन, कति सटरहरू त बन्द छ। तर आज कति मान्छेले चाहिँ तिर्न सक्दाखेरि नै सहकारीको पैसा नतिरे पनि हुन्छ भनेर आज एउटा हेलाको दृष्टिले जबरजस्ती गरेर चाहिँ पैसा नतिरेको अवस्था छ। तर माग्न आउने सबैले चाहिँ पैसा चाहिँ ल्याउ ल्याउ भन्छ, जुन चाहिँ कि तपाईँ हामी सबैलाई थाहा छ, हामीसँग लिक्विडिटी भनेको 20% हुन्छ, राम्रा संस्थाले 30% सम्म राख्छ, नत्र सबै चाहिँ हामीले लगानी गरेका हुन्छ। आज सरकार हामीसँग कति पक्षपाती छ, सरकार हामीसँग कति नेगेटिभ छ, उहाँहरूले चाहिँ बचतकर्ताको पैसा ल्याऊ, तिर्देऊ तिर्देऊ, नत्र त्यहाँ समाउँछु भन्छ, चेक काट्न लगाउँछ आफ्नै चिनेकै मान्छेले, त्यसपछि उसलाई समातेर लान्छ। तर अनि हाम्रो ऋण उठाउन चाहिँ हाम्रो सरकारले हामीलाई किन पहल गर्दैन? यो ऋण उठाउनकै लागि हामीलाई कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण किन ल्याइदिँदैन? यस्तो चाहिँ एउटा पक्षको व्यवहार भइराखेको छ। र हामी आइसकेपछि, मेरो अध्यक्षतामा यो टिम आइसकेपछि पहिला पनि यसलाई निरन्तरता दिइराख्नु भएको थियो महासङ्घले र अहिले पनि त्यसलाई हामीले निरन्तरता दिएका छौँ। र अहिलेको सरकार, अहिले चाहिँ जुन चाहिँ हामीले सरकारलाई भनिसकेपछि अहिले कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण र बचत तथा कर्जा सुरक्षा कोषलाई केही हदसम्म केही स्टेप अगाडि बढाएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो तपाईँको कर्जा सूचना केन्द्रै तपाईँको ब्याङ्कमा म ओमदेवी मल्ल ऋण लिन गयो भने मेरो 3 पुस्ती हेरेर मेरो कति सम्पत्ति छ, कति ऋण छ सबै हेर्छ। हामीले त्यो कुरा पनि सहकारीमा चाहिन्छ भनेर 2074 सालको सहकारी ऐनमा राखेका छौँ। तर त्यसमा स्पष्ट के लेखेको छ भने एउटा स्थानीय तहमा एउटै लेभलको सहकारी, एउटै विषयको सहकारीमा दुईटामा सदस्य बन्न नपाउने छ। तर त्यो नियम कति बेला कार्यान्वयन हुन्छ भने जति बेला चाहिँ कर्जा सूचना केन्द्र चाहिँ सरकारले कार्यान्वयनमा ल्याइदिन्छ त्यसपछि मात्रै ती कुराहरू कार्यान्वयन हुन्छ। त्यसपछि हामीले कुन सहकारीमा कति सदस्य छ, त्यो सहकारी फेरि डुप्लिकेसन भएको छ कि छैन, डुप्लिकेसन भएको छ कि छैन भनेर हामीले हेर्न पाउँछौँ, अनि मात्रै त्यो चाहिँ राम्रो दिन आउँछ। यो दुईटा कुरा आयो भने पनि अहिले सहकारीको जुन यो इस्यु छ, जुन यो अवस्था छ, यो 50% हल हुन्छ भने यो बचत तथा कर्जा सुरक्षा कोष आउने बित्तिकै बचतकर्ताहरूले, हाम्रो सदस्यहरूले चाहिँ त्यसमा चाहिँ ए हाम्रो पैसा सहकारीमा पनि बिमा छ है, हाम्रो पैसा चाहिँ एउटा चाहिँ अब सहकारीमा पैसा जम्मा गर्दा हामी सुरक्षित छौँ, हामीलाई चाहिँ त्यो बिमाले कभर गर्छ भन्ने एउटा विश्वास भइसकेपछि चाहिँ हाम्रो त्यो डिपोजिटमा नै वृद्धि हुन्छ। तर त्यो हुन सकेको छैन। यसको सन्दर्भ ब्याज दरको कुरा तपाईँ आज सन्दर्भ ब्याज दर विश्वमा कहीँ पनि कुनै देशमा पनि सन्दर्भ ब्याज दर छैन। तर हामीले यहाँ कुनै सरकारी हामी पनि आज त्यो आउनुमा हामीमा पनि दोष छ, हामी छाडा भयौँ, हामीले सहकारीलाई सहकारीको कन्सेप्ट अनुसार मूल्य मान्यता अनुसार हामीले चलाएनौँ।
कसैले 30% लिने, कसैले 18% लिने, कसैले 24% लिने। अनि हामीले के भन्यौँ भने केही वर्ष सहकारीमा एउटा सुशासन कायम गर्न, एउटै ब्याज दर तय गर्नलाई यो सन्दर्भ ब्याज दर राख्दा पनि हुन्छ भन्ने त्यति बेला राष्ट्रिय सहकारी महासङ्घको धारणा थियो र हामीले त्यो राख्यौँ। तर आज त्यो चाहिँ एउटा यति टाउको दुख्ने चाहिँ एउटा एजेन्डा भएको छ, विषय भएको छ। आज उहाँहरूले वर्षौँसम्म, झन्डै 1.5 वर्ष 2 वर्ष हुन लाग्यो, सन्दर्भ ब्याज दरको मिटिङ राख्दैन, त्यसमा रजिस्ट्रार चाहिँ संयोजक हुन्छ, त्यसमा महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि त्यसमा जाने चलन हुन्छ। त्यो कारणले आज नराख्दा यो पैसा विथड्र हुनुको एउटा वान अफ the reason भनेको चाहिँ जति बेला ब्याङ्कहरूले 15%सम्म फिक्समा पैसा दिँदा, ब्याज दिँदा हामीले चाहिँ 16%मा लगानी गरिराख्नु पर्थ्यो। सबभन्दा बढी त्यही पनि लगानी गर्ने चाहिँ 16% रेट थियो। हामीले 6%को मार्जिन गर्दाखेरि 10% 11%मा डिपोजिट लिनुपर्ने अवस्था थियो। त्यो कारणले आज यो पैसा विथड्र हुनुमा, यो दिन आउनुमा आज त्यहाँको पैसा झिकेर ब्याङ्कमा सिफ्ट गर्नु लाग्यो। त्यो कारणले त्यो पनि वान अफ the एउटा कारणमध्ये त्यो पनि हो भन्ने चाहिँ मैले तपाईँहरूलाई भन्न चाहन्छु। यो कारणले के यति मात्रै हो त भनेर हामीले फेरि आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि छ दिदीबहिनीहरू। हामीले यो आज अवस्थाहरूमा हामीले आफ्नो सदस्यहरूलाई सहकारी बुझाउन सकेनौँ कि होइन, हामीले चाहिँ आफ्नो सहकारीमा चाहिँ एउटा सहकारीलाई सहकारीको नर्म्समा चलाउन सकेनौँ कि भन्ने कुरा यसमा आफैमा आफै प्रश्न चिन्ह छ। र अब हामीले सहकारीलाई एउटा सदस्यको मन जहिलेसम्म हामीले जित्न सक्दैनौँ, मेरो संस्था यो छ, श्वेतपत्र एउटा जारी गरेर हाम्रो संस्था यो कन्डिसनमा छ, तपाईँहरूले जम्मा गरेको पैसा यति छ र यो पैसा हामीले यति लगानी गरेका छौँ, यो उठेपछि तपाईँहरूलाई यसरी चाहिँ हामी फिर्ता दिन्छौँ भनेर एउटा त्यो किसिमको कन्भिन्स, त्यो किसिमको चाहिँ एउटा चाहिँ उहाँहरूको मन जित्ने एउटा उपाय गरेन भने अझ पनि यो चाहिँ केही समस्या हुनसक्छ। सरकारले गर्ने काम त हामीले लबिङ गर्दैछौँ, हामीले गराउँछौँ, हामीले चाहिँ सरकारसँग एकदमै राम्रोसँग चाहिँ लबिङ गरिराखेका छौँ, उहाँहरूको मन जित्न लागेका छौँ। तर पनि हामीले सदस्यहरूको यो क्राइसिसको बेलामा, यो अप्ठ्यारो सिचुएसनको बेलामा हामीले हाम्रो सदस्यलाई मन जित्न पनि जरुरी छ। त्यो काममा यहाँ जति तपाईँहरू आउनुभएको छ, आजैबाट भोलिबाट आफ्नो सदस्यहरूलाई 150 जना जति हुन्छ आफ्नो संस्थामा बोलाउने, आफ्नो संस्थाको गतिविधिको बारेमा भन्यो भने पनि आजको समस्या चाहिँ टर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले अर्को कुरा आज यस्तो दिन आउनुमा जुन जिल्ला सङ्घ छ, सेवक सङ्घ छ, केन्द्रीय सङ्घ छ, प्रदेश सङ्घ छ, जुन हामीहरूले पनि आफ्नो सदस्य संस्थाहरूलाई हामीले चाहिँ सुशासनका कुरा गरेनौँ कि त्यसलाई एउटा चाहिँ सहकारीको नर्म्सहरू चलेन नचलाएर हामीले उसलाई अनुगमन गरेनौँ कि हामीले उसलाई त्यो किसिमको शिक्षा र तालिम दिएनौँ कि त्यो कारणले पनि उहाँहरूले एउटा गार्जियनसिप नपाएर पनि आज ढलमलाए कि भन्ने हामी आफैमा प्रश्न पनि छ। त्यो कारणले अब मेरो नेतृत्वको यो राष्ट्रिय सहकारी महासङ्घको टिमले सबैभन्दा पहिला चाहिँ हामीले सहकारीलाई सुशासनमा लानको लागि पहिलो एजेन्डा बनाएर चाहिँ हामी काम गरिराखेका छौँ। यसमा तपाईँहरू सबैको साथ भएन भने मैले मात्रै त्यो काम गरेर सक्दिनँ। तपाईँहरू सबै राष्ट्रिय सहकारी महासङ्घको हात खुट्टा, एउटा आँखा, टाउको सबै हुनुहुन्छ र हामी सबै मिलेर सबैले जहाँ जहाँ छौँ त्यहीँबाट हाम्रो चाहिँ यो चाहिँ सहकारीलाई अगाडि बढाउन, सुशासनमा ल्याउन र सहकारी समाजको समाजवादको चाहिँ एउटा चाहिँ खम्बा हो। समाजवाद बिना चाहिँ यो चाहिँ देशको अर्थतन्त्र सम्भव छैन भन्ने कुरामा लाग्न पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र आजैबाट चाहिँ यो कुरामा तपाईँहरूले ध्यान दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जति नै यो कुराहरू गरे पनि एउटा चाहिँ के हुन्छ भने हामीले आज यो महिला दिवस चाहिँ मनाइराखेका छौँ। आज यो महिला दिवस मनाइराख्दाखेरि पनि हामीले अब सहकारीमा पनि आज म अन्तर्राष्ट्रिय सहकारी महासङ्घको पनि एउटा चाहिँ इलेक्टेड नेपालकै एउटा पहिलो व्यक्ति पनि हो। दिदीबहिनीहरू कतिले त धेरैले त मलाई चिन्नु भएको छ। म त्यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ एउटा चाहिँ ग्लोबल बोर्ड सदस्यमा इलेक्सन जित्ने म नेपालको मात्रै होइन, म एसिया महादेशकै पहिलो महिला पनि हो। र त्यो काम गरिराख्दाखेरि मलाई एकदम आफूलाई प्राउड पनि हुन्छ। मैले विश्वकै सहकारीको नीति नियम कानुन बनाउने ठाउँमा बसेर काम गर्न पाएँ, आफूले केही सिक्न पाएँ। र आज हामीले चाहिँ तपाईँको चाहिँ यो सहकारीमा त्यहाँ चाहिँ राखिराख्दाखेरि महिलाहरूको सहभागिता नेपालमा मात्रै होइन, विश्वमै महिलाहरूको चाहिँ सहभागिता सहकारीमा चाहिँ सबैभन्दा चाहिँ बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र त्यति मात्रै होइन, सहकारीमा चाहिँ महिलाहरूलाई आबद्ध नगराउँदा त्यहाँ पारदर्शिता र सुशासन हुँदैन भनेर त्यसपछि आइसिएले चाहिँ धेरै वर्ष पहिलादेखि चाहिँ महिला समिति महिला चाहिँ बनाउन थाल्यो, जुनलाई चाहिँ जेन्डर इक्वालिटी भन्छ। अहिले यतातिर पनि जता बनाउँदाखेरि पनि त्यसलाई महिला उपसमिति भन्दा पनि जेन्डर इक्वालिटी लैङ्गिक समानता उपसमिति भनेर त्यसलाई बनाउनुपर्छ। अब महिला समिति भन्नु हुँदैन र त्यो महिला समिति तर जेन्डर लैङ्गिक समानता समिति भने पनि त्यसको अध्यक्ष चाहिँ त्यसको संयोजक चाहिँ महिलै हुन्छ। आइसिएको पनि त्यही सिस्टम छ। र युवा समिति भनेर पनि त्यहाँ बनाए। युवा त तपाईँको अब इन्टरनेसनल लेभलमा 35 वर्षसम्मको महिला र पुरुष दुइटै युवा हुन्छ। नेपालमा चाहिँ 40 वर्षसम्म मानेको छ 16देखि। र त्यसमा चाहिँ युवा समिति पनि अब तपाईँ हामीले चाहिँ बनाएर जानुपर्छ। र युवा र महिला जबसम्म त्यो क्षेत्रमा आउँदैन त्यो क्षेत्रमा सुशासन र एनर्जी चाहिँ हुँदैन। त्यो भएर यो युवा र महिला आउन जरुरी छ भनेर आइसिएले भनिराखेको अवस्था छ। त्यो कारणले हामीले राष्ट्रिय सहकारी महासङ्घले पनि के गरेका छौँ भने अब नेपालभरि नै जति प्रारम्भिक सहकारीदेखि जिल्ला लेभल, प्रदेश लेभल सबैमा चाहिँ हामीले महिला समिति, महिला उपसमिति भन्छ अझ बनाउनु पर्छ भनेर चाहिँ हामीले उमाइराखेका छौँ। हामीले चाहिँ पत्राचारै गरेका छौँ र हामीले रुलिङै गरेका छौँ। र त्यो कारणले सबै आफ्नो संस्थामादेखि हामीले चाहिँ महिला उपसमितिहरू बनाउनु यो पनि एउटा यो अहिलेको आजको दिवस मनाउनुको सार्थकता हो। र हामीले प्रत्येक प्रारम्भिक सहकारीदेखि लिएर सबै तहको सहकारीमा महिला उपसमिति बनाउनुपर्छ। र त्यो नाम मात्रैको उपसमिति होइन कि त्यसलाई बजेट पनि हामीले चाहिँ छुट्याउनु पर्यो। र बजेट छुट्याएर त्यही अनुसारको आफ्नो यो जिल्ला सहकारी सङ्घ काठमाडौँ भएपछि यो सबैभन्दा धेरै सदस्य भएको चाहिँ सङ्घ हो। यहाँ कति 2200 थियो, अहिले कति छ? अहिले झन् घटेको। त्यो कारणले गर्दाखेरि हामीले कमसेकम ती महिला यहाँ जो जो आबद्ध भएको संस्थाहरू छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ तालिम दिन पर्यो। आज हाम्रो सहकारीमा महिला दिदीबहिनीहरूको किन चाहिँ त्यो अनुभव कम छ भन्दा उहाँहरू तालिममा पनि त्यति पठाइँदैन, पठायो भने पनि त्यहाँबाट पुरुषै पठाउँछ र महिलाले नेतृत्व गरेको अघि हाम्रो अमरावती बहिनीले भन्नुभएको जस्तै तपाईँको चाहिँ 59%मा 59वटा मात्रै रहेछ, त्यहीबाट मात्रै महिला आउँछ 17, 18, 1900मा। त्यो कारणले गर्दा हामीले चाहिँ जहाँ छौँ त्यहीँ पहिला महिलालाई अगाडि बढाउनको लागि महिलाले नै त्यो किसिमको चाहिँ कामहरू गर्दै जानुपर्छ। त्यो चाहिँ मैले भन्न चाहन्छु। आज तपाईँहरू अब यहाँ नेतृत्वबाट यतैबाट तपाईँहरू विकास भएर महासङ्घमा जाने हो। आज हामी दुईजना महिला एउटा कति बाजेर कति जुधेर आज त्यो अवस्थामा पुगेका थियौँ। हामी आरक्षण कोटामा पुगेको होइन पहिलाचोटि पनि। आज तपाईँहरू त 8जना लेखा समितिमा समेत 9जना महिलामा त पुरुषै बस्न नपाउने, महिला मात्रै उठ्न पाउने त्यो सिचुएसन हामीले बनाइदिएका छौँ। त्यो कारणले तपाईँहरूले आफूलाई पनि त्यो किसिमको खराउँदै जानुपर्छ र महिला हकहितको लागि हामीले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। किनभने सहकारी भनेको एउटा समाजमा सुशासन ल्याउने, समाजमा अनुशासन ल्याउने, एउटा परिवार टुक्रिन लागेको परिवार, भत्किन लागेको परिवारलाई पनि त्यहाँ चाहिँ बचाउने, तपाईँको चाहिँ दिउँसो राति रक्सी खाएर दुलै पिट्न आउने आफ्ना सदस्यहरूलाई पनि उहाँहरूले कतिवटा गाउँमा काभ्रेमा पनि त्यो कुरा मैले सुनेको थिएँ र त्यो सहकारीहरूले त्यस्ता पुरुषहरूलाई पनि तह लगाएर एउटा समाजमा चाहिँ उभाएको अवस्था छ। त्यही भएर सहकारी भनेको समाजलाई रूपान्तरण गर्ने एउटा व्यवसाय पनि हो, समाजलाई सुशासनमा ल्याउने व्यवस्था पनि सहकारी हो। त्यही कारण हामीले यहीबाट पनि हामीले चाहिँ यो नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवसले जुन चाहिँ एउटा एक्सपेक्टेसन राखेको छ, जुन आज चाहिँ तपाईँको मैले भन्न बिर्सेछ, आजको यो वर्षको नारा चाहिँ जुन चाहिँ महिलाहरूमा लगानी गरौँ र उनीहरूको प्रगतिलाई चाहिँ गति दिउँ भन्ने चाहिँ छ। यसको अब नेपालीमा एक्ज्याक्ट रूपान्तरण हुँदैन, तर महिलाहरूलाई अब लगानी गर्नुपर्छ र उनीहरूलाई चाहिँ प्रगतिको पथमा लैजानलाई चाहिँ हामीले चाहिँ गति दिनुपर्छ भन्ने नै अहिलेको इन्टरनेसनल नारा पनि छ। त्यो कारणले यी कुराहरूबाट नि के देखिन्छ भने हो महिलाहरू जति आउनुपर्ने आए, तर अब उनीहरूलाई एउटा कम्पिटिसनमा लानको लागि, एउटा अरू पुरुषसँग चाहिँ कम्पिटिसनमा लान अझ पनि महिलामा हामीले केही लगानी गर्न बाँकी छ, लगानी गर्नुपर्छ। किन भन्दा उनीहरूलाई चाहिँ प्रगतिमा लैजानलाई, प्रगतिको गति दिनको लागि हामीले उनीहरूलाई खर्च गर्नुपर्छ, बजेट खर्च गर्नुपर्छ भन्ने कुरा छ। योबाट पनि के स्पष्ट हुन्छ भने हामी जुन जुन क्षेत्रमा लागेका छौँ अब त्यो क्षेत्रमा पनि हामीले बजेट छुट्याएर महिलाको आगामी दिनको लागि चाहिँ भविष्य तय गरेर अगाडि जानको लागि सबैबाट सहकारीको सबै निकायले चाहिँ हामी काम गर्नुपर्छ।